एक्लै टाकुरोमा उभिएको छु। घाम पनि त एक्लै छ, जुन पनि त एक्लै छ। म एक्लो हुनु नौलो भएन। संसार जित्छु भन्नेहरू अक्सर एक्लै उभिँदा रहेछन्। संसार जित्छु भन्नेहरू अक्सर एक्लै उभिँदा रहेछन्। आदरणीय दर्शकवृन्द, नमस्कार। मैले सुरुवातमा वाचन गरेको कविताको सुरुवाती अंश युवा कवि बाबुराम श्रेष्ठ यात्रीको गत साउन 21 गते लोकार्पण भएको दोस्रो काव्यकृति बुढो समयबाट साभार गरिएको हो। राजधानीमा आयोजित एक कार्यक्रममा गीतकार डाक्टर कृष्णहरि बराल, कृतिकार बाबुराम श्रेष्ठ यात्री, त्यस्तै गरी ज्ञानु अधिकारी, महेश पौडेल र सुरेश किरणले संयुक्त रूपमा पुस्तकको लोकार्पण गर्नुभएको थियो। विक्रम सम्वत 2044 सालमा पिता रामबहादुर श्रेष्ठ तथा माता लक्ष्मी कुमारी श्रेष्ठको जेठो सन्तानको रूपमा सिन्धुलीको विजय छापमा जन्मिनु भएको हो। उहाँको हालको स्थायी ठेगाना भने मरिन गाउँपालिका 7 बाह्रविसे हो। सानैदेखि अत्यन्तै मिजासिलो, नम्र र मिलनसार श्रेष्ठ विद्यार्थी जीवनमा पनि एक असल र जेहेन्दार विद्यार्थीको रूपमा परिचित हुनुहुन्थ्यो। कवि यात्रीले विद्यार्थी जीवनमै पहिलो काव्यकृति देश स्वप्न विक्रम सम्वत 2063 सालमा प्रकाशन गर्नुभएको थियो। हजुर, कवि यात्रीका समकक्षी मित्र एवं माध्यमिक विद्यालय मरिन खैरसालका शिक्षक गोपीलाल काल्तानले आफ्नो मित्रको बारे यसरी भन्नुहुन्छ।
उहाँ सानैदेखि मैसँग चाहिँ पढेर अथवा जुन चाहिँ हामीले ग्रेजुएसन पनि सँगै गऱ्यौँ, त्यहाँसम्म पुग्दा पनि एकदमै मिलनसार र शिक्षण पेसामा लाग्दा पनि उहाँ र म अलिकति दूरी टाढा भए पनि बेला बेलामा चाहिँ भेटिरहने, दुःख सुखको कुरा गरिरहने र हामी जुन हाम्रो पहिलादेखिको मित्रता जस्तो पहिला थियो त्यस्तै अवस्थामा चाहिँ ल्याउनका लागि बढी जोड दिने साथी, त्यसमा पनि साहित्यमा रुचि राख्ने, उहाँ जहिले पनि साहित्यमा रुचि राख्नुहुन्थ्यो र उहाँले कुनै पनि मेरो आत्माले बुझेअनुसार चाहिँ उहाँले चाहिँ अरू साथीहरूलाई कहिले पनि मन दुखाएन होला जस्तो चाहिँ मलाई लाग्छ। मलाई पनि त्यस्तो चाहिँ उहाँबाट चाहिँ कुनै पनि त्यस्तो नराम्रो भान चाहिँ मलाई अहिलेसम्म भएको छैन र पछिसम्म पनि हुँदैन होला जस्तो लाग्छ। त्यसैले उहाँको व्यक्तित्व मैले जति प्रशंसा गरे पनि त्यो प्रशंसा गर्न सक्दिनँ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
हजुर, बिम्बहरूसँग धेरै खेल्न रुचाउने र अरू कसैलाई नदुखाउने सक्रिय कवि यात्री मफसलमा रहेर साहित्य साधना गर्दै आउनुभएको छ। हाल कवि यात्री मरिन बहुमुखी क्याम्पस र कपिलाकोट माध्यमिक विद्यालयमा अध्यापनरत हुनुहुन्छ। कवि यात्रीले अङ्ग्रेजी साहित्यमा स्नातकोत्तरपछि काठमाडौँ विश्वविद्यालयबाट एमफिल गरिरहनु भएको छ। हजुर, उहाँले अध्यापन गराउनु भएको धेरै विद्यार्थीहरूमध्ये कुनै समय एउटै विद्यालयमा समेत सँगै अध्यापन गर्नुहुने उहाँको चेलो रोहित थिङ के भन्नुहुन्छ नि सुनौ है।
असल मेहनती र इमान्दारी हुनुहुन्थ्यो। उहाँसँगको चिनजान चाहिँ मेरो उहाँ +2 सकेर ब्याचलर मरिन बहुमुखी क्याम्पसमा ब्याचलर अध्ययन गर्ने क्रममा उहाँसँग चिनजान भएको थियो। उहाँले चाहिँ एकदम राम्रोसँग चाहिँ शिक्षण सिकाइ गराउनुहुन्थ्यो। उहाँले शिक्षणको क्रममा कथा कविताहरू सुनाएर चाहिँ एउटा विद्यार्थीलाई आफ्नो आफ्नो विद्यार्थीलाई चाहिँ एउटा मोहित पार्ने काम गर्नुहुन्थ्यो।
हजुर, मरिन साहित्य समाजका अध्यक्ष समेत रहनुभएका श्रेष्ठ सिन्धुली बाङ्मय प्रतिष्ठान, जनमत मासिक, कल्पतहरू जस्ता विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा समेत आबद्ध हुनुहुन्छ। दर्शकवृन्द, अब प्रस्तुत छ उनै कवि यात्रीद्वारा रचना गरिएको यसै काव्यकृतिभित्रको जेठाबा शीर्षकमा रहेको कविता। अनुहार धुमिल पारेर पिँढीमा बसिरहन्छन् रे, सोचमग्न विचारशील एक्ला जेठाबा, मनमा कुराहरूको जुलुस बोकेर। लाग्छ लाग्छ सिङ्गो पहाड उभिएका हुन् जेठाबा, पहाडको हरियाली मरेर फुस्रो फुङ्गो झै रुखहरू बिना पात खडेरीले झरे झैँ सुकेका हाँगाहरू मात्र ठिङ्ग गलेर हात फैलाए झैँ वर्षौंदेखि कोही कोही कुरिरहे झैँ उदास हताश जीर्ण उत्तरार्धमा छन् रे जेठाबा। पहिले पहिले उनी यस्तो थिएनन्, पहिले पहिले उनी यस्तो थिएनन्। गाउँको सोझो इमान्दार कर्तव्यनिष्ठ सिपाही, एउटा सिङ्गो खम्बा, कसैको दुःखमा दुःख बाँड्ने, कसैको सुखमा सुख साट्ने गाउँको मियो थिए। उनको चाल, उनको मान, उनको शान, उनको हँसाई, उनको बोलाइ, उनको हिँडाइ बिछट्टै हँसिला रसिला, भरिलो अनुहार बोकेका सबका प्यारा थिए। आज जेठाबाका थाकेका आँखाले चुपचाप सोध्न खोजेको प्रश्न लामो आख्यान हो। जेठाबाको मुजा मुजा परेको अनुहार, कुप्रिएको ढाड, सुकेको ज्यान जीवनीको एउटा सिङ्गो किताब हो। किताबमा धेरै अटाए तमाम आफन्तजन, स्वास्नी, छोराछोरी, नाति नातिना जो घुमिरहेछन् आज देश विदेश आफ्नै बालै बिर्सेर। उहिले मलाई पनि पिठ्युमा बोकेर हिँडे, हट गोडा हट भन्दै आफ्नै इच्छाहरू मारेर मेरा हर इच्छाहरू पुरा गरेर लक्का जवान बनाए। बदलामा दिने केही छैन मसँग, विदेशमा रुँदै सम्झिनु सिवाय। एउटा सियो बन्दैन मेरो देशमा, संस्कार यति विकृत भयो कि हरेक घर आँगन, चोक बजार, गाउँ सहर असम्भव झैँ लाग्छ। जहाँ तहीँ जहाँ तहीँ सभ्यताको बीजारोपण गर्न जसै तिम्रो फेरिएको अनुहार हेर्न मन छ, हेर्न मन छ तिम्रा आँखाको डिलमा राज गर्न, तिम्रो भागेका खुसीहरू सँगाल्न र हामीले हिँड्ने तारे खेत, हामी पौडने बुदरी खोला, हामीले टिप्ने ऐसेलुका स्वादहरू, हाम्रो वनपाखामा घन्कने आवाजहरू घनीभूत पार्न स्वर्ग झैँ लाग्ने टाकुरी परदेशबाट फिर्ती हुनेछ यो छोरो। समयलाई जितेर पर्ख जेठाबा, समयलाई जितेर पर्ख जेठाबा। हस्, धन्यवाद।